Haha, the game is still on.
नमस्ते। जति लगानी गरिन्छ नि त्यही अनुरूपको नतिजा प्राप्त हुन्छ। मैले एक वर्ष अगाडि यो कुरा बताएको थिएँ, जसमा मैले एउटा लाइनको प्रयोग गरेको थिएँ, इतने में इतना ही मिल्ता है। जति लगानी हाम्रा खेलाडीहरूमा, हाम्रो खेलकुदमा गरिएको छ, हाम्रा खेलाडीहरूले त्यही अनुरूपको नतिजा हामीलाई दिएका छन्, नो डाउट। त्यसैले म जहिले पनि हाम्रा खेलाडीहरूलाई सम्मान गर्छु, माया गर्छु। हिजो कि अस्ति सम्माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यूले नेपाली खेलकुदमा छुट्याइएको बजेटको बारेमा कुरा गर्नुभएको थियो। सायद उहाँ आफै चकित पर्नुभयो होला। त्यसैले म जहिले पनि भन्छु, जति लगानी गरिएको छ त्यही अनुसारको नतिजा हामीलाई दिएका छन्। नेपाल फाइनलमा पुगोस् त, टियु मैदान होस्, दशरथ रङ्गशाला होस्, त्यहाँ सबैजना पुग्नुहुन्छ, स्पेसली हाम्रा नेतागणहरू। नेपालले जित्यो भने यो दिन्छु ऊ दिन्छु भन्नुहुन्छ, तर धरातल के रहेछ त, हामीसँग बजेटै छैन। त्यसैले उहाँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यस्ता कुरा नगर्नुहोला, अब कसैले पनि पत्याउँदैन, त्यो प्रुफ भएको छ। टिम स्पोर्ट्सको कुरा गरिरहेको छु, खालि इन्डिभिजुअल स्पोर्ट्सको त कुरै गरेको छैन। हाम्रा खेलाडीहरू जसले हामीलाई स्वर्ण पदक, रजत, काँस्य पदक दिलाउनुहुन्छ, त्यता त पुगेकै छैनौँ हामी। त्यसैले जे जे नतिजा हामीले पाइरहेका छौँ त्यसमा हामी खुसी हौँ, हाम्रा खेलाडीहरूलाई सम्मान गरौँ। अब कुरा गरौँ T20 world कपको। वेल, हाम्रा खेलाडीहरू पुगिसकेका छन्। अर्को भिडियोबाट नेपाली टिमको बारेमा चर्चा गरौँला, हाम्रो लाइनअप कस्तो छ त्यस विषयमा चर्चा गरौँला, हाम्रो स्ट्रेन्थ विकनेस के छ त्यस विषयमा चर्चा गरौँला, को कहाँ ब्याटिङ गर्दा राम्रो हुन्छ त्यस विषयमा पनि चर्चा गरौँला। प्री पोस्ट म्याच एनालाइसिस म लिएर आउने नै छु। फिडब्याक दिनुहोला, यसमा भाग लिनुहोला। म जहिले पनि भन्छु, जय खेल, जय खेलाडी। नमस्ते।
Haha, the game is still on.